एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई 5 दिन थुनामा राख्ने अनुमति जिल्ला अदालत काठमाडौँले दिएको छ। न्यायाधीश आदान प्रसाद श्रेष्ठको इजलासले बयान बाँकी नै रहेको आधार देखाउँदै पूर्व मन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई 5 दिनका लागि प्रहरी हिरासतमा राख्ने अनुमति प्रदान गरेको जिल्ला अदालत सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवारी ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरूविरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई शनिबार पक्राउ गरेको थियो। उनीहरूलाई हिजो आइतबार अदालत उपस्थित गराइएको थियो। लेखकलाई प्रहरीले काठमाडौँ जिल्ला अदालत उपस्थित गराएको थियो भने अस्पतालमा रहेको ओलीलाई भर्चुअल रूपमा उपस्थित गराइएको थियो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कालाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको हो। खड्कालाई म्याद थप गर्न आइतबार साँझ जिल्ला अदालत काठमाडौँ पेश गरिएको थियो। आइतबार बिहान प्रहरीले उनलाई पक्राउ गरेको थियो। जेनजी आन्दोलनका क्रममा उनको घर जल्दा पैसा जलेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले खड्कालाई जरुरी पक्राउ पुर्जीका आधारमा पक्राउ गरेको थियो। उनी काङ्ग्रेसका तर्फबाट ऊर्जा मन्त्री भएका थिए। हिजो काङ्ग्रेसका अर्का नेता रमेश लेखकलाई पनि पेश गरेर म्याद थपको बहस भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि म्याद थपका लागि भर्चुअल पेश गरिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाई माग गर्दै सडकमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। बिजुली बजार पुल नजिकै झडप हुँदा केही प्रदर्शनकारी घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारी सडकको बीच लेनमा गएपछि प्रहरीले साइड लगाउने क्रममा विवाद भएपछि झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि लाठीचार्ज गरेको प्रहरीले जनाएको छ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणमा सामूहिक बलात्कारपछि हत्या गरिएको अभियोगसहित 4 जना विरुद्ध जिल्ला अदालत सुर्खेतमा मुद्दा दर्ता गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले प्रहरी अनुसन्धानको रायजका आधारमा आइतबार अभियोग पत्र दायर गरेको हो। जिल्ला न्यायाधीश वक्ता कर्णबहादुर महतका अनुसार घटनामा संलग्न भनिएका चारैजना विरुद्ध जबरजस्तीकरण र कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। अभियोग पत्रमा उनीहरूले मुलुकी अपराध संहिता 2074 अन्तर्गत सामूहिक जबरजस्तीकरण तथा कर्तव्य ज्यान सम्बन्धी कसुर गरेको ठहर गरिएको उल्लेख छ। सरकारी वकिल कार्यालयले अभियुक्तलाई सामूहिक बलात्कारपछि हत्या गरेको अभियोगमा आजीवन कैद सजायको माग गरेको छ। साथै जरिवाना र पीडित परिवारलाई क्षतिपूर्ति दिलाउन पनि माग गरिएको छ। गत फागुन 23 गते वीरेन्द्र नगरपालिका 1 की इनिसा विद्यालय जान्छु भन्दै घरबाट निस्केकी थिइन्। उनी वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। घटनापछि प्रहरीले उनका चिनजानका 16 वर्षीय एक किशोरसहित 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोसहित विभिन्न टोलीले करिब 19 दिन अनुसन्धान गरेको थियो। तर सरकारी वकिल कार्यालयले भने उक्त प्रमाणका आधारमा सामूहिक बलात्कारपछि हत्या भएको अभियोग लगाउँदै अदालतमा मुद्दा दर्ता गरिएको हो। घटनामा निष्पक्ष अनुसन्धान नभएको आरोप लगाउँदै पीडित परिवार र स्थानीयले आइतबार जिल्ला अदालत सुर्खेत अगाडि धरना दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूसँग छलफल गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग छलफल गरेका हुन्। मन्त्रीपरिषदको बैठक आइतबार बस्नेबारे भनेको कुनै कुरा जानकारी नभएको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूबीच अहिले छलफल भइरहेको छ। मन्त्रीपरिषदको बैठकको कार्यतालिका छैन। मन्त्रीपरिषदको बैठक हुन्थ्यो भने त एजेन्डाबारे थाहा हुन्थ्यो। मन्त्रीहरूलाई एजेन्डा पठाइएथ्यो, प्रधानमन्त्री कार्यालयका एक वरिष्ठ अधिवक्ताले भने। मन्त्रीपरिषदको पहिलो बैठक चैत 13 मा बसेको थियो। उक्त बैठकले सरकारको प्रवक्ता तोक्नेसँग शासकीय सुधारका लागि 100वटा सूची पारित गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिट पुनः इजलासमा पठाउने आदेश गरिएको छ। न्यायाधीशद्वारा विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखाएको भन्दै पुनः इजलासमा पठाउने आदेश गरेको हो। सोमबारबाट सुरु भएको बहस आइतबार सकिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्न निर्णय गरेकी थिइन्। विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा सहज संयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट माग गर्ने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीश हेमन्त रावत, दिल्लीरन्त श्रेष्ठ, उमेश कोइरालाको इजलासले बहस नोट पेश गर्ने भएको छ। विशेषले बहसपछि फैसलाका लागि बहस नोट माग गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवेदन बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपैयाँ बिगो जरिवाना र सजाय माग दाबी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्ताक्षर गरेको र भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ।